हेलो एभ्रिवान, नमस्ते, सेवा रो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथ हजुरसँग आइसकेको छु फेरि पनि म हैन साथीहरू।
कालो भएर यस्तो के भन्नु जिवा गर्दैन नि
अघिदेखि सुरुदेखि नै मैले चाहिँ भिडियो स्टार्ट गर्नु पर्यो भनेको तर पाइनँ हैन।
हिजो एकछिन गर्नु
अनि त्यहाँबाट अहिले चाहिँ हामीले टिका लगाइसक्यौँ।
यता फोटो मात्रै होइन,
यति हतार भयो कि यति हतार भयो कि म त साडी पनि मजाले लाउन पाइनँ क्या। अनि हतार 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 लाएर चाहिँ सबैजना हामी फ्यामिलीहरू छौँ।
नानी जिवा गर नानी, जिवा गर।
हजुरहरूलाई देखाउँछु ल। यता हेर्नु आमा, यता चाहिँ हाम्रो आमा हुनुहुन्छ
भाइ
भयो, सकियो सबै काम।
होइन, सुरुबाट यता हाम्रो दादा हुनुहुन्छ।
हेलो, मेरो बोनुको भ्लगमा सबैले लाइक गरिदिनु, सेयर गरिदिनु होला है, सब्सक्राइब सबै गरिदिनु होला है।
हेलो, सब्सक्राइब इङ्ग्लिसबाट भनिदिनु न त लु, छिटो न, तपाईँ त खतरा आउँछ किन आउँदैन।
मलाई आउँदैन त बाबा, इङ्ग्लिसमै गर्दैन, आउँदैन नि, पढ्नै आउँदैन।
यता चाहिँ हाम्रो दादा हुनुहुन्छ, मेरो जेठाजु होइन।
Do you guys please follow my, अब के भन्छ नि,
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, जेठानी दिदी। अनि त्यस पछाडि यता हेर्नु सबिन,
यो मेरो ह्यान्डसम हस्बेन्ड भनिदिनु न।
यता चाहिँ मेरो ह्यान्डसम हस्बेन्ड बुढा। यता सानो चाहिँ टक्कसँगले बसिरहेछ, ऊ चाहिँ कान्छो छोरो है।
ल के अरे मेरो पाला आयो भने अब
अनि यता आलोक भतिज, यता चाहिँ मेरो छोरी, जेठी छोरी है साथीहरू।
यता पनि गर्नु पर्यो, छोरा छोरी यता पनि भएन त नि, आयो नि त, यता कान्छरी आयो, कान्छरी आयो नि त नि।
यता चाहिँ कान्छी छोरी, कान्छी छोरी। यता चाहिँ एकदम रिस्सा छ।
म त सधैँ छोरो भन्छु।
यता चाहिँ भतिज, कान्छा भतिज है।
कसको पाला
कता कता देखाउनु? यता दादा, दादालाई अघि भनिसकेको। त कता टल्किछ अलिकति आइज न हौ, कस्तो कालो न कालो देख्छ त। कताबाट? ए यताबाट। ल साथीहरू, हाम्रो फ्यामिली है, हामी चाहिँ यतिजना छौँ है गाइज।
आउनु
अनि गाइजहरूलाई ह्याप्पी दसैँ पनि भनिदिनु न काकी।
नानु।
एकपल्ट ह्याप्पी दसैँ भन्नु त। ल त ल, अघिदेखि सुरुबाटै बनाउनु पर्यो भनेर भनेको कि साथीहरू, पाइन्न क्या, बनाउनै पाएन क्या। अनि त्यही भएर है ल सबै। हजुर खोइ लागेको छ कि छैन थाहा छैन हौ।
आशीर्वाद चाहिँ फेरि मेरो त फेरि अब
अनि ल साथीहरू, अघि नै चाहिँ आमाले टिका लगाइदिनु भएको चाहिँ मैले भिडियो बनाउन पाइनँ होइन। अहिले चाहिँ दादाले लगाइदिनु आँट्नु भएको छ। अब पैसा कति झर्छ है
तिमीले त दिने हो मलाई त।
ए हामीले दिनुपर्छ साँच्चीकै हो सबिन?
अब
कहाँ सबै हो त्यस्तो हुन्छ र?
5 रुपियाँ 5 रुपियाँ
आमाले कति दियो मलाई भन्नु त, कति हो?
आमालाई मात्रै पो हुन्छ हौ दिने त।
होइन यिनीहरूले कति दियो भनेको?
आमा, आमा,
यिनीहरूले दिएनन्? कति दियो? भइ कति दियो?
आमा यहाँ बस्नु न, सबैलाई देखिने गरेको।
हामीलाई दिनुपर्छ त
मम्मी पनि अलिक उता जानु,
दिन्छु त हो, 5 रुपियाँ सधैँ जोगाएर राखेको छु, त्यसले गर्दा
हामीले मात्रै दिनुपर्ने हो।
कुनामा नथुप्रिने क्या।
मैले सालेको पैसा हो कि क्या?
जोगाएर सधैँभरि रक्षा होस्।
यता आऊ नानु,
आशीर्वाद त दिन आउँदैन भाइ, अर्काले दिएको आशीर्वादमा चाहिँ कना आउँदैन।
मन मनै दिनु
त्यही हो, अब अरू के भन्नु, कुकुर जस्तो नकराउनु, सधैँभरि
हामीले त्यत्रै
सानो आउन कता
खुसी भएर बस्नु, यस्तै खुसी देख्न पाइयोस् सधैँभरि।
योभन्दा कति देख्नु आउनु पर्यो आशिष दिनु दादा।
त्यही हो, यति नै खुसी देख्न पाइयोस्, घरभरि सधैँभरि खुसी देखियोस्।
अलिकति
कान्छीले धेरै रिसाउँदो रहेछ नि, त्यसमा कम गर्नु,
आजीलाई त म गरिहाल्छु नि,
त्यसलाई कम गर्नु।
अनि बुहारी सेम सेम
आउस् नगर।
खोइ है,
हुनु पर्यो नि त।
ओइ
जेठाजुले अलिक कम गरिसक्यो, अब बुहारीले कहिले कम गर्ने हो पनि
म दबाई खान्छु त्यस्तो हो।
हो। ल
भेट हुन्छ होला हौ।
ल यो भन्नु, जसरी घर सिँगार थामेर बसेको छु सधैँभरि त्यस्तै गरेर बस्नु, बुढाबुढीलाई थामेर बस्नु, यो तिमीलाई बान्तो गरेको छु।
भेसिन्छु अहिले।
केही छैन, म दिने आशीर्वाद भनेको यही हो तिमीहरूको लागि।
हामी राजु
पानी पसाएको छ नानी, ओइ पानी पसाएको छ।
हजुर के गरेर मलाई?
हाल्दैनलाई होला नि।
अब पैसा त अब तिमीहरूलाई 5 रुपियाँ बाहेक धेरै छैन भने दिनुलाई
यस्तै हो, यो घरमा टिका लगाउनु त यस्तै हुन्छ, 5 रुपियाँ
फुटाएर राखेको छौँ अब सबैको लागि।
भाउजूले दिँदैन हुन्छ।
केसँग दिनुपर्छ आमा?
जमरासँग उहाँ छ कार्टनमा, कार्टनमा उयो निकाल्दै त
कहाँ छ जमरा चाहिँ? निकालेको यो त कोहीको टुङ्गो दियो हुन्थ्यो बुढिया।
न त हरियो भइहाल्यो।
यो मेरो पहिलो आशीर्वाद है। ल आइज है, तैँले त यहाँ ढोग्नु पर्ने त मलाई।
गाइस पैसा मैले ढोग्नु हुँदैन नि दाजुलाई।
काकी, काकी,
गल्ती पनि गर्नु हुँदैन।
ओ पैसा पैसा
जमरा मात्र देखियो, पैसा देखिएन।
अलिक नजिक लिन।
परिवार हेर्नुपर्छ।
भाइ मेरो भाइ सधैँभरि खुसी रहनु।
गाइस पैसा
पैसा अब यसमा चाहिँ पैसा भन्ने गीत हाल्ने।
भोला खाने पैसा भन्न त नमिल्ने।
ल आइज नि त एकटा त पनि।
उठेर हातले त ढोक्दा हुन्छ हौ,
होइन होइन
अलिक त्यसो गरेको त मैले
उठेर ढोक्नुपर्छ।
भयो पर्ने
फेरि पैसा दिनु न, अलि हुन्छ त। नमस्ते।
ढोकिदिया।
ल आइज।
जमरा त कम्ती भयो फेरि।
छोरा छोरा चढाउन
मेरो भाइले पहिलोचोटि टिका हो नि सबै भाइहरूलाई नि।
लगाइदिनु भएको थियो अस्ति नै पनि।
हो।
दिबु
विदेश गएर चाहिँ कहिले
त्यो त मेरो पो।
जतिको अलिकति खुसी थाहा छ त्यो हिजो अस्ति
त्यो
धन्न दसैँ तिहार मान्ने गरी आएछ।
सुरुदेखि नै होइन, फेरि यस्तै होस्। तैँले चाहेको कुराहरू सबै कुरामा राम्रो हुँदै जाओस्।
किन?
दाजुहरूको सबैको याद राख्नु, दाजु भाउजूको। अब के भन्नु हो, 20 रुपियाँ त
तर पैसा चाहिँ दह्रो निस्किन्छ जस्तो छ है गाइजहरू।
त्यस्तै गरेर
हट चट चट चट।
होइन, विदेशीहरू लोभी हुन्छ उहाँको घर सब।
के गर्छ केटा, पुगेपछि मात्रै पैसाको महत्त्व थाहा हुन्छ, अनि लोभी हुनु परेन त। मेरो छोरो धेरै पब्जी नखेल्नु,
कसको फुट्यो यो? कहाँबाट
पब्जी होइन फ्री फायर।
मोबाइल त फुटिसक्यो, अब कहाँबाट खेल्छ?
के अब के गर्नु त, अब एक महिना के 2 महिना 2 हप्ता नभइकन सकिसक्यो।
छोराले एक महिना नभइकन साइकल फुटाएको थियो,
अब के गर्नु,
अर्को छोरा चाहिँ मरेको।
छोराहरू अलिक चम्बु नै हुन्छ।
खोइ आरो
अबे ल्याएको त मम्मा भन्दैछ त।
नानी आऊ, बाबाले टिका लगाइदिनुहुन्छ।
धेरै ज्ञानी हुनु है, भनेको मान्नु, दुईवटा हात लाग्नु चाहिँ धेरै ज्ञानी हुनु। आशीर्वाद दिनु आउँदैन हौ मलाई त, के गर्नु,
सबैजना बसिरहेछौँ हामी।
आफ्नो छोरी ख्याल गर्नु, घर संसार उयो गर्नु है।
खै म पनि लगाइदिनु छोरा।
ल फोटो हान्देऊ न यार, घर आउनु बेलामा सुत्नु है। पढाइमा चाहिँ धेरै राम्रो कुरो गर्ने गरे केटा, त्यो अस्तिको अस्तिको नआओस् है।
अरे पेट घटाइहाल्नुपर्छ।
खोइ अर्को पनि चुरा छ।
तिमीले फोटो खिच्यौ? खोइ त ल्याउ नि त अनि।
ल है छोरीहरूलाई त अलिक धेरै धेरै दिनुपर्छ है दादा।
पनि राखिदिएको त्यति म छुट्याउँदिनँ कसैलाई पनि।
साथी राम्रो
के चाहिँ गर्नु, पापा चाहिँ भेटेको भेटिनँ काहीँ पनि, के गर्नु त, यही त हो।
पाइयो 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 पैसा पाइयो।
ल यहाँ आइज। ओइ केटी, खुट्टा ढोगो न ओइ केटी।
पैसा पनि पायो, खुट्टा पनि ओम्बु।
लु
उसले त लगाइदिनु पर्दैन, तैँले लगाइदिनु
होइन हौ, फोटो खिच्यो कि भन्नु। अब ठुलो बाबाले जति माया गर्नु, सधैँ माया गरेर
गाइजहरू हेर्नु सक्नुहुन्छ हालत यस्तो छ आरसको चाहिँ।
गाइस पैसा,
आउनु, भाइहरूसँग सधैँ राम्रो भएर बस्नु।
दसैँ लाग्यो क्या होला?
दसैँ अघि ट्वाक लगायो क्या हो।
गाइस यतानिर हेर्नु पैसा
धेरै राम्रो
आलो
पैसा
कति पाइयो।
भएर बस्नु, यति राम्री भएकी छिन्, अझै राम्रो हुँदै जानु।
20 रुपियाँ।
मेरो छोरीलाई सबैले मान्नु है। ल त्यो टिका के खालको जति लाउँदै गयो त्यो हातै खान आउँछ। हात
आएको छैन बस।
तर कसैलाई नलागेको मैले यो टिका चाहिँ लगाइदिन्छु है।
ए भनेपछि मम्मीलाई पनि टिका लगाइदिने।
टिका चाहिँ लगाइदिने।
अब हजुर
लगाइदिनु त
हजुर हजुर नभनी बस्छ न तिमीले, तिमी ठुलो मान्छे हो सबैभन्दा,
अब सबै म त बाबा मम्मीहरूबाट के पो मेरो पापा हो नि त ठुलो
मान्नु सधैँभरि। लु यता
पापा
मेरो छोरी पनि बिहानी हुनु
ठुलो मम्मीसँग धेरै मुखमुखे नलाग्नु।
लाग्दैन छोरी, अहिले काम सघाउने भइसकेको छ सबै घर।
उयो जमरा हरियो हुन्छ होला क्या खिचेर।
माया पनि गर्ने कि कति राम्रो देखेको आज त झ्याट्टै
भएन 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 भएन।
चैट चैट चैट
चामाङ आऊ त।
आमामा अनि बाबा अनि छोरालाई त यहाँ लान त अनि
कालो टिका
मरे गाह्रो छ।
छोरा हो नि त, छोरा हो नि त। तामाङ यहाँ आइज, आइआऊ। यसको लुगा सबै लाग्छ होला हौ, सबै लाग्छ है केटी।
छोरा हो कि छोरी भनेर कन्फ्युज हुनुहुन्छ यी क्या दादा घरिघरि।
के गर्नु त अनि?
केही हुँदैन दादा, लाग्छ हौ आज। अब
टिकी लानु
भयो छोरी उठौँ अब, बहिनीको पाला आयो।
ल भाइ देऊ न बहिनी, नछोप्दै राम्रो देखिन्छ।
नगर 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 नगर। ल है छोरी, रिसाउने बाबाको जस्तो, जुन ठुलो बाबाको जस्तो रिस बोकेर आएको छौ त्यस्तै दिमाग पनि लिएर आउनु है। यति मात्रै गऱ्यो भने पनि राम्रो हुन्छ।
के थाहा अरे, के थाहा भन्दैछ।
हस्, अहिले बाबा मलाई सहन गाह्रो भए पनि भोलिको दिनमा गएर तिमीले के गरी खायो भने राम्रो हुन्छ। दिमागमा त्यस्तै लिएर आउनु। हस् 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 भनेको
हज भनिदेऊ।
उयोलाई पनि लगाइदिइहाल्नु नि एकैचोटि।
तेरो पनि
अघि सबै उयो निकालिसकेको छ आरसले टिका।
खै म पनि तामाङलाई लगाइदिउँ।
एकछिन बस है छोरी, त्यहाँ बस। कति साह्रो उठ्न लु ए बस न, ए बस चढिएको छ र बसेको त्यहाँ।
मेरो छोरी त
खै नानीलाई पनि लगाइदिउँ टिका।
खै पैसा बाबा
ल ल त पनि अब निकै बाउको यस्तो छस्, पडाङ पुडुङ पार्ने यताउति हान्ने हिर्काउने गर्दो रहेछस् त पनि है। सबै कुरा गर्नु, दिमाग पनि सँगै लिएर आउनु है।
माथि देखि कुदेखि तलसम्म
एउटै मात्रै कुरो चाहिँ के रक्सी खाँदैन होइन बाबा, ल हस् रक्सी खाँदैन होइन हस्।
लगाइदिने लुगा त नानी लामालाई जाने।
खै 20 रुपियाँ सक्यो त अझ खै
सकेको जुन नहुने।
गुनुचेलोमा आउनु पर्यो भनेको पाइएन,
अब गुनुचोटि उसको हुनै बाँकी छ।
साम्याङको दिव्यानी।
साम्याको दौरो कमाएर र गरिदिनु पर्छ त, हुन्छ हुँदैन।
त्यो बेलामा हुन्छ हुन्न नि, गरौँला न हो, दिन आउँदैछ त, टेन्सन नगर न।
ल साथीहरू, हामीले चाहिँ फोटोसोटो खिचिसक्यौँ होइन। अनि त्यहाँबाट चाहिँ मैले लुगा चेन्ज गरेर दमकबाट आउँदैछ उताबाट पाहुनाहरू। अनि त्यहाँबाट चाहिँ अब अघि पनि सब्जी चाहिँ पकाइसकेको थिएँ, अब फेरि पकाउन आँटेको छु होइन साथीहरू। अनि काम गर्दाखेरि साडीसँग अप्ठ्यारो हुन्छ नि त, अनि त्यही भएर चाहिँ मनु बाबा ह्याप्पी दसैँ भनिदेऊ, ह्याप्पी दसैँ भन। दसैँ दसैँ आयो तिहार आयो मनै हरर, खै त छिटो गइदियो एउटा म्याउ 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 बिरालो गाउँ म्याउ म्याउ। अनि मेरो नाना काटिदिने मुसा मारी खाऊ। ल उयो ता के भन्छ पानी मुनि माछा छिटो ल पौडिरहेछ हेर न साथी। यो खोल्ने। अनि यो त लिपस्टिक होइन र, लिपस्टिक होइन यो। कसरी खोल्नु हो यो चाहिँ? मलाई आउँदैन खोल्नु, मलाई आउँदैन। ल साथीहरू यतै यहाँ न अलिअलि टाइम लिएर चाहिँ अलिअलि भिडियो बनाउँदै बस्दैछु होइन। अब सब्जी पकाउन जान्छु फेरि म। यहाँ हेर्नु न गर्मी यस्तो शीतल भएको थियो कि। ल ल साथीहरू, हामी चाहिँ अब यता जान आँट्यौँ हाम्रो जेठाजुकोमा होइन, टिका लाउनको लागि। उनीहरू आयो, खानासाना खायौँ, रमाइलो गऱ्यौँ होइन।
काकी जहिले यस्तै। अब हाम्रोमा पालो होइन,
अब उता पालो छ, के के दिन्छ हेरौँला,
अहिले देखाउन भन।
अहिले देखाउँला होइन। अनि त्यही भएर साथीहरू के गर्नु, एकछिन न बोल्दैछु त।
खै हामीलाई देखाएको।
अनि अब के गर्नु साथीहरू, यस्तै छ होइन। अब जे जे गर्यो त्यति त देखाउन मिल्दैन होइन, त्यही पनि हल्का फुल्का अलिकति टाइम भएको बेलामा चाहिँ हजुरहरूलाई देखाइरहेको छु है मैले। ल ल साथीहरू, हाम्रो भतिज चाहिँ यहाँ हुनुहुन्छ। यस घडी देखाएको के यसो गरेको हौ? घडी देखाएको हो, ट्याटु देखाएको हो। ए ल ल होइन, ल गाइजहरू चढिरहेछ बाइकमा।
होइन होइन, ल ल बाई बाई। भयो
हामी चाहिँ यता जानुपर्ने अरे क्या।
भयो बाई।
यता चाहिँ दादाहरू हुनुहुन्छ यता। ल म पनि चढ्छु ल साथीहरू।
घरमा चाहिँ के हो गाँठो
मलाई तानेन कि क्या हौ। ल साथीहरू, हामी चाहिँ घरबाट लाग्यौँ है। गाइसहरू चाहिँ अगाडि पुगिसकेको छ।
यो गाँठा मलाई के खान्छ घरमा पुगेरै भएन।
गप्पै लाउनु न अनि,
अनि घरमै लगाएको सामान कहाँबाट ठोकिनु?
नलाउनु नत्र। ल लाग्यौँ है हामी चाहिँ फेरि ह्याप्पी दसैँ भन्दै। तर नि साथीहरू, मौसम चाहिँ यस्तो दामी भएको छ कि, यस्तो दामी भएको छ कि हिजो र आज चाहिँ होइन यस्तै भइरहोस्। भोलि चाहिँ ठुलो पानी पर्ने अरे भनेर सुनिरहेको छ होइन, के कस्तो हुन्छ, तर पनि यस्तै होस् है मौसम चाहिँ। भोलि चाहिँ हामी एकदम टाढो जानुपर्ने छ।
मम्मीको मामालाई धानकुटा।
धनकुटा।
By by.
By by.
सबैजनालाई
के भयो?
बाई।
ए ल ल ल साथीहरू, मौसम चाहिँ एकदम दामी भएको छ। यो भिडियो चाहिँ म अब भरे हाल्छु कि भोलि हाल्छु त्यो चाहिँ थाहा छैन मलाई होइन। भिडियो चाहिँ बनाइराख्छु, कहिले हाल्छु त्यति बेला हेरिदिनु होला भन्दै जाँदैछौँ अझै पनि हामी।
काकालाई चारजना मेरो।
उसले जहिले यसै गर्छ हामी ग्रुपमा हिँड्यौँ भने मोटरसाइकलमा लैजाऊ कान्छी, बुलेट बाइकमा नाना नाना। ल साथीहरू, यहाँ चाहिँ सेटै हुनुहुँदो रहेछ है, व्हाइट र ब्ल्याक। ल साथीहरू, हामी चाहिँ रतुवा पुल आइपुगेको छौँ होइन। अनि हल्कासँगले चाहिँ जाम, पोहोरको साल त पुरै आमामा यहाँ जाम भएको थियो, यता तल पुल मुनि पनि हिँडिराख्नु भएको थियो। यसपालि चाहिँ खासै रहेन रहेछ है।
फुलमुनि
अँ पहिले कि अघि नै थियो भने चाहिँ कुनै, नत्र अहिले चाहिँ त्यस्तै 4 बजिरहेछ। अहिले चाहिँ यतिको भिड छ है यहाँनिर।
पापा तयार गर्नुहुन्छ नि, ऊ आन्टीले भन्नु न।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ है यहाँनिर। अनि मेरो नानी चाहिँ अघि आउँदा आउँदा बाइकमा सुत्नु खोज्दै थियो कि यो भेडे, तर अहिले चाहिँ यहाँनिर सुताउनु पर्यो भनेको सुतेकै छैन। यता हेर त सम्माङ सम्माङ, यो चाहिँ कस्तो काटेको जस्तो देखिन्थ्यो है। यो चाहिँ टिकाको कलर लागेको है। यता हेर नानी,
जाममा परेको नि भिडियो गर्नु।
अँ टिका लाउनु जानुपर्ने अरे हौ गाइजहरू। के हो सल्लाह, के सल्लाह हो दुईजनाको?
काका भतिज after long time we gonna meet today
जाउँ
अब
finally.
ए यो त इङ्ग्लिस बोल्नु पो आयो त।
गाइज भेट्यो भेट्यो गाइज भेट्यो। आऊ नानु, मैले सुनिराखेको कि केटीको पो कुरा गर्दो रहेछ न हौ दुईजना त।
साँच्चै हो?
अब ब्लगमा पो हेर त्यही पनि हेर्नु न त्यहाँ।
ओइ शर्मिला भित्र लगाएर ठिक पारिहाल त भतिजलाई, म पनि भित्र लगाएर ठिक पारिहाल्छु।
म त दिनदिनै ठिक परिरहेको छु, कति ठिक पार्नुहुन्छ हौ मलाई।
यो फेरेर म ठिक गर्छु ल।
ल ल ल
बिहानै पनि एक आधी ठिक पारिदिनुहुन्छ
आइपुग अर्को गाइजहरू।
कहाँ छोडेर आउनुभएको काकाले आमालाई?
बिहान एक आधी ठिक पारिदिनुहुन्छ, बेलुका एक आधी।
ए
आम्मामा आज एक दिन लुगा धुन लाग्यो कि म नभ्याएर।
त्यस्तै त हो त,
दसैँमा त लुगा धुन लाउने त।
दसैँको दिन त्यसो भने वासिङ मेसिनमा
अनि धेरै भए
यो त
लगेर हालिदिनु न भने।
सघाउनु परेन भन्नु।
त्यहाँ देखाउनु न, उहाँ देखाउनु त्यसलाई।
खोइ कहाँ छ त वासिङ मेसिन? आफै वासिङ मेसिन। ओहो लौरे सोल्टीहरू पनि आइपुगेछ।
विदेशबाट आएको बाइक देखाइदिनु, विदेशीको बाइक पनि।
आज भर्खर मात्र आइपुगेको टिकाको दिन होइन।
टिका लाउँदैछ।
बाइक पनि चारवटा भेला भएछ अहिले त।
गोजी छैन,
रोजी छैन, रोजी छैन यहाँ।
छिटो ढिलो पनि भएको।
आमालाई कहाँ छोड्नु भयो?
सबिन हामी उता जानु
कृपा लागोस्, दुःख कष्ट सबै हटेर जाओस्। आजदेखि मेरो भाइले आँटेको
साइड साइड भएर लगाइदिनु न हौ, टिका भिडियो राम्रो देखिन्छ।
कुरा पुरा होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्,
गाडी सबको केस त सबै काकाको।
शत्रुको हात तल आफ्नो हात माथि होस्, जहिले बाँडेको पुगोस्, भुल्न नपरोस्,
दिएर खानु परोस्, मागेर खानु नपरोस्।
को हो छोडिदिनु न भन्दै आउने चाहिँ।
दुम्रो जस्तै मौलाउनु, कुकुर जस्तो नबौलाउनु। अरे यहाँ पछि काकै यता पो हानेको त अनि कहाँ उता हो त?
कोदला जस्तै गाजिराख्नु, सधैँभरि भाउजू भनेर दाजु नभए पनि मान्नु आउनु बस्नु।
भाइहरूलाई के हुन्छ होला त्यसको? यसरी मान्नु आउनु, दाजु छैन नजाउँ भनेर नाक नखुम्च्याउनु।
ए आइहाल्छौँ नि हामी।
ए टेन्सन नगर्नु न, बाटो खोलिहाल्नु।
आफ्नो दाजु भाउजूकोमा आउने गर्नु।
रक्षा गरून् मेरो देउराले,
अलि राख भुइँमा,
अघिदेखि कुटिरहेको थिएँ
सधैँ हाँसी खुसी रहनु,
भुइँमा राख।
बाबु
दिएर खानु परोस्, मागेर खानु कहिले नपरोस्।
भलक अलिक राम्रो आओस्, राम्रो राम्रो होस्,
उता गाइजहरूलाई त भन्नु न।
गाइज होला भन्नु लाइक भिडियो।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, नौ दुर्गा भवानीको आशीर्वादले गर्दाखेरि सधैँ खुसी हाँसिराखेको देख्नु पाऊँ।
तपाईँको पालो।
म त हाँसिरहेको छु।
हाँस्नु हाँस्नु न फेरि।
खै खै म हात धुनु गए जस्तो गरौँ।
ल यता कान्छा कान्छी भाउजूले त कान्छा कान्छी ट्याक्सी हो कि क्या हो?
आयो भयो।
हजुर
लु सामिया तिमी पनि गर्छौ त ल छिटो। खै हात बनाइदिएको त छिटो।
यसो गर्छ यसो गर्छ।
अहिले होइन, यसमा
एउटा ऊ गर्दा त
के हो पारा? के के बोल्नुहुन्छ यहाँ सुनिन्छ नि फेरि।
यसको छेउमा त गोरै देखेको छु नि होइन, यसको छेउमा त गोरै देखेको छु नि म।
अबे कस्तो मेरो बुढालाई चाहिँ हेपेको हौ आम्मामामा।
हजुर
अब उठ्नु कि पैसा आउँछ,
ल अलिक ठुलो छ भन्नु त, पैसा आउँछ,
अब उठ्नु कि पैसा आउँछ गाइस।
पैसा आउँछ भन्दै
उठ्नुपर्छ कि पैसा आउँदा
पैसा चाहिँ लुकाएर दिनु है।
क्युआर दिनु न, क्युआरमा आइहाल्छ।
मसँग छ क्युआर त अहिले त यार।
लु तपाईँ जानु बस्नु।
ल काका सानो काका, सानो काकाको सानो नै पारा आयो।
सानोको पाला आयो बिचरा मेरो भाइ किन सानो भयो नि, सानी बोलेर आएको हुन्थ्यो नि सबैजना केटी हुन्थ्यो यार।
सानो भएपछि
भनेको त मान्दैन भन्छ।
ल गाइस सक्यो है,
पाइयो पैसा पनि।
पैसा पनि पाइयो।
सरी भाउजू सरी।
ल साथीहरू अहिले चाहिँ यहाँनिर 5 बजिसक्यो होइन। पुरै भुँडी घटाइराख्नु भएको छ मेरो सबिनजीले चाहिँ, भुँडी ठुलो देखिन्छ भनेर, ठेट होइन। अनि यहाँ चाहिँ उता दादाहरूकोमा चाहिँ हामीले टिका लाएर हौ यहाँ झोलामा राखिदिरहेको छु, यहीँ होस् न नि। अनि यहाँ हाम्रो चाहिँ अर्को दादाको घरमा आएको छौँ होइन साथीहरू। अनि के भन्छ मेरो चाहिँ चार्ज पनि छैन होइन, अनि मोबाइल पनि अफ हुनु आँटिसकेको छ, त्यही भएर म चाहिँ यहीँ भिडियो इन्ड गर्छु ल। अनि 19% भइसकेको छ होइन। अनि त्यहाँबाट मेरो दसैँ चाहिँ यस्तै भयो साथीहरू होइन। भोलि भरे हाल्छु कि भोलि हाल्छु कि कहिले हाल्छु भिडियो चाहिँ होइन। ल साथीहरू, यति भन्दै हजुरसँग चाहिँ बिदा माग्न चाहन्छु। ह्याप्पी दसैँ फेरि पनि, बाई।